औषधि व्यवसायी, होटल तथा पर्यटन व्यवसायीहरूले विराटनगर महानगरपालिकाले ५०० प्रतिशतसम्म कर बढाएको भन्दै विरोध गरेका छन्। वार्षिक २,००० रुपैयाँ व्यवसाय कर तिर्दै आएका औषधि र होटल व्यवसायीहरूले समेत १०,००० रुपैयाँ कर तिर्नुपर्ने व्यवस्था गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। पहिलो चरणमा ज्ञापनपत्र बुझाएका व्यवसायीले कर वृद्धिमा पुनरावलोकन नगरे बन्द हडताल गर्ने चेतावनी दिएका छन्। विराटनगर महानगरपालिकाले आर्थिक वर्ष २०७५-७६ मा १,००० प्रतिशतसम्म कर वृद्धि गरेको थियो। त्यस बेला व्यवसायीहरूले विरोध गरेपछि वृद्धि गरिएको कर घटाएको थियो। रौतहटको चन्द्रनिगाहपुरमा रहेको मालपोत कार्यालयले अनलाईन प्रणाली सेवा शुरु गरेको छ। अनलाइन सेवाको आरम्भ गर्दै चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरीले यसले निरन्तरता पाउनुपर्ने धारणा राख्नुभयो। कार्यालयमा आएका सेवाग्राहीलाई सरल र सहज तरिकाले सेवा दिनका लागि प्रविधियुक्त रहेको उहाँको भनाइ थियो। कार्यक्रममा भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक गोकर्णमणि दवाडीले सेवाग्राहीले अनलाइनबाट स्थानीय पालिकाको सम्पूर्ण कार्य गर्न सकिने जानकारी दिनुभयो। पर्वतको फलेवास नगरपालिका ८ थाना मौलामा स्थानीय ४ भन्ज्याङ सेवा केन्द्रले सञ्चालन गरेको टेलिमेडिसिन सेवा प्रभावकारी बनेको छ। ग्रामीण क्षेत्रमा इन्टरनेटको माध्यमबाट बेलायतमा रहेका विदेशी विशेषज्ञ डाक्टरले स्वास्थ्य सेवा दिन थालेपछि स्थानीय लाभान्वित भएका हुन्। अहिले उक्त सेन्टरमा बिरामीको भिड लाग्न थालेको छ। हाल स्वास्थ्य केन्द्रबाट छारे, मानसिक समस्या, पिसाब, छाला रोग र नसाका जटिल समस्याको उपचार हुने गरेको छ। नेपाल इन्जिनियरिङ कलेज नेकले विद्यार्थीहरूले बनाएका विभिन्न सामानहरूका भक्तपुरमा आइतबार प्रदर्शनी गरेको छ। कलेजका भाइस प्रिन्सिपल दीपक ढामीले यस्ता खाले प्रदर्शनीले विद्यार्थीहरूलाई अध्ययनको लागि थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। कलेजको नियमित कार्यक्रम भए पनि विगत २ वर्ष यस्ता प्रदर्शनी भएका थिएनन्।